आजको कथाको सुरुवात यसरी हुन्छ ल, सुनौँ है त। धेरै गाउँहरूको बीचमा एउटा ठुलो सहर थियो। सहर ज्यादै राम्रो र सुन्दर पनि थियो। मानिसहरूको बस्ती ज्यादै बाक्लो थियो। त्यस सहरमा बस्ने एकजना युवक आफ्नो दिनभरि नै घुमेरै बिताउँथे। उनको यस्तो बानीले उनकी आमालाई भने बडो दुःख दिन थालेको थियो। एक दिन उसकी आमाले दुःख पोख्दै भन्न लागिन्, छोरा, अब त म बुढी भइसकेँ, अब तैँले विवाह गरेर घर चलाउनुपर्छ, म कति दिन बाँचौँला र? आमाले यसरी साह्रै दुःख बोकेर आँसु झार्दै भनेका वाक्यहरूले उसको मनमा चसक्क घोच्यो। ओह्रालै भई घुमिहिँडेको हिजोको युवक आज आमाको वचनले त्यति ठुलो स्थान लिएकोमा आफू पनि छक्क पर्यो र आमाले ठिक भन्नुभएको रहेछ भन्ने कुरा उनले बुझ्यो। अब मैले यसरी दिनभर लखर लखर हिँड्ने बानी छोड्नुपर्छ जस्तो छ। घर चलाउन विवाह गर्नुपर्छ, स्वास्नी छोराछोरी पाल्नुपर्छ, अनि मात्र म जन्मिनुको सार्थकता देखिन्छ। यही सोच्दा सोच्दै रात पनि पर्यो, तर उनलाई निन्द्रा भने अलिकति पनि लागेन। भोलिपल्ट आमाले एउटा गाउँकी केटी खोजेर छोरालाई कुरा चलाइन्। यसरी कुरा चल्दा चल्दै एक्लो छोरा घरमा त्यति दुःख पनि हुने छैन, केटो बडो राम्रो पनि छ, छोरीको विवाह गरिदिनुपर्छ भन्ने केटीका आमा बुवाले पनि मन्जुर गरे। साथै विवाह पनि छिट्टै सम्पन्न भयो। दुलहीकी आमाले अलिअलि ऋण लिएर छोराको विवाहको व्यवस्था गरेकी थिइन्। एक दुई दिनसम्म त घर राम्रै चलेको थियो, तर त्यति राम्रै सम्पन्न नभएकाले बुढी आमालाई यताउता गएर अलिअलि पैसा कमाई आफ्नो सन्तानको नाममा भएको एउटा छोरालाई हुर्काएकी थिइन्। छोरा भने त्यस्तैमा खुब रमाइलो जीवनका खुड्किलाहरू पार गरेकोले अब चढ्नुपर्ने खुड्किलाहरूको विषयमा त्यति ज्ञान भने उमा थिएन। अब भने उसलाई फसाद पर्यो। के गर्ने, कसरी गर्ने, आमा र स्वास्नीलाई कसरी पाल्ने, यस विषयमा उसलाई धेरै तनावहरू आइपरे। ती समस्यालाई समाधान गर्न ऊ रातभरि ननिदाइकन सोचिरहन्थ्यो। स्वास्नी तथा ससुरालीले उसको दुःखको जीवन थाहा पाए भने कति नराम्रो हुन्छ भनेर उसलाई झन् चिन्ता लाग्न थाल्यो। त्यसकारण ऊ केही काम पाइन्छ कि भनी सहरतिर घुम्न गयो। प्रत्येक अफिस अफिस घुम्यो, तर ऊ त्यति लेखपढ गरेको थिएन। तैपनि कुनै तल्लो तहको भए पनि काम पाइन्छ कि भनेर आशा गर्दै ऊ प्रत्येक चोक चोक गल्ली गल्ली हिँड्न लाग्यो। तर उसले केही काम पनि पाउन सकेन। अब त उसलाई झनै पिर पर्यो। उसलाई ठुलो स्वरले चिच्याएर रुन मन लाग्थ्यो। बिचरा कसरी रुन सकोस्? छोराको बाबु बन्ने बेलामा आफूलाई रोइबस्न पनि त लाजमर्दो कुरा हो भनी ऊ ज्यादा छटपटिन लाग्यो र उसलाई मर्न पनि मन लाग्थ्यो। तर फेरि सोच्ने गर्थ्यो, म त्यति नामर्द मान्छे त होइन, म पनि एक मानिस हो, केही गर्न सकौला भन्ने आँट ममा पनि छ। मात्र अब उपाय लाउनु पर्ने बेला आयो। त्यसकारण उसले चोरेर नै बरु स्वास्नी र आफ्नी बुढी आमालाई पाल्ने अठोट गर्यो। साँझ पर्न लागिसकेको थियो। ऊ चोर्नको लागि गाउँतर्फ लम्कियो। ऊ निकै चलाक किसिमको थियो। एक दिन उसले एउटा घरमा पसी निकै धन सम्पत्ति चोरेर ल्यायो। उसलाई त्यो दिन अत्याधिक खुसी लागेको थियो। उसले कति काम खोज्दा पनि पाएन। त्यसकारण उसलाई चोर्नमा नै हौसला बढ्यो। फेरि ऊ दिनौँ चोर्न जान्थ्यो र चोरेर पनि ल्याउँथ्यो। उसलाई त यो कुरा मामुली लाग्थ्यो अनि रमाइलो पनि लाग्थ्यो। एक दिन उसकी बुढी आमा ज्वरो आएर साह्रै भइछिन्। ज्वरो निको भएन, झन्झन बढ्न लाग्यो। आफ्नो भएको एउटा छोरा भने चोर्नमै व्यस्त थियो। यतिकैमा बुहारीलाई अड्तीबुत्तीदेखि बुढीको मृत्यु भयो। बुहारीले पनि छोरा जन्माइन्। यसरी उनीहरूको जीवन एक प्रकारले आनन्दसितै बितिरह्यो। छोराछोरी पनि चार पाँचवटा भइसकेका थिए। एक दिन उसकी स्वास्नी माइत गएकी थिए। उसका बाआमाले खाना खाइसकेपछि छोरीलाई बिस्तारै सोध्न लागे, के हो छोरी, ज्वाइँ त गाउँ गाउँ चोर्न पो हिँड्छन् रे त, अब त हामीलाई लाज भइसक्यो। आफ्नो लोग्नेलाई चोर भन्नसितै छोरीको चित्त साह्रै दुख्यो। यसरी नै सानैमा आफूलाई विवाह गरिदिएकोमा छोराछोरी थुप्रै थिए। फेरि लोग्नेको घरमा एकछिन पनि नबस्ने उसलाई त छोरा हेर्नुपर्ने कि घर हेर्नुपर्ने हुन्थ्यो। तर उसले रिस थामेर रुँदै जवाफ दिए, गरिब भयो भनेर सबैले हेप्छन्, नचोरे पनि चोरको दोष आइपर्छ। आमा बुवाले चाहिँ सम्झाएर भन्न थाले, होइन छोरी, तिमीलाई हामीले हेपेको पटक्कै छैन, त्यस्तो नराम्रो काम गर्नु हुँदैन, त्यसरी चोरेर कमाएको धन स्थिर हुँदैन। छोरीले आँसु पुस्दै बुवा आमाले भनेको कुरा पनि ठिकै हो भन्ने सोची।
अनि लोग्नेको बानीले गर्दा उसका छोराछोरीमा पनि उही चोर्ने बानी बसिसकेको थियो। छिमेकीहरूको घरमा जाँदा जे भेट्टाए पनि चोरेर ल्याउने गर्थे। त्यसैले छिमेकीले पनि बच्चा बच्चीलाई धेरैचोटि पिटिसकेका थिए। छिमेकीहरू कसैले पनि उसको परिवारलाई मन पराउँदैनथ्यो। त्यसो हुँदाहुँदै पनि आफ्नो लोग्नेलाई सम्झाउन मन लागेको थियो, तर मुख फोर्न सकेको थिएनन्। अब सम्झाउनु पर्ला कि भनेर विचार लिएर आमा बुवासित बिदा भएर ऊ आफ्नो घर गइन्। त्यही रात उसको लोग्ने धनै धनले भरिएकी एउटा घरमा पसी एक बोरा पैसा सुन चाँदीहरू चोरेर जङ्गलको कुनामा लगेर लुकायो। फेरि एकैछिनमा अर्को ठाउँ चोर्न भनी हिँड्यो। त्यो घरमा पर्खाल थोरै थियो, तर धन सम्पत्ति भने धेरै थियो। ऊ फेरि त्यसै घरमा पस्यो र सुनै सुनले भरिएको कोठामा पुग्यो। बोरामा सुन चाँदी लुकाएर अगाडि लुकाएको ठाउँमा गएर बस्न लाग्यो। त्यस ठाउँमा पुग्दा त एकजना पहलमान जस्तो चोर त्यस बोरामाथि बसिरहेका थिए। उसलाई अब झन् ठुलो पछात पर्यो। अब के गर्ने, कसो गर्ने? अल्मलिएर एकछिन अगाडि गयो र सोच्यो, झगडा गरौँ भने मलाई नै हानि हुन्छ, बरु फकाएर अलिअलि पैसा उसलाई दिएर भगाउने विचार गरौँ कि। चोरले सरासर गएर त्यसलाई सोध्न लाग्यो, भाइ तिमी को हौ, किन आयो? अर्को त झन् कागको फुल नै चोर्ने चोर थियो। उसले तुरुन्तै खुट्टा समातेर जवाफ दियो, दाइ म एक गरिब हुँ, खान नपाएर भोकै छु, मलाई भारी बोक्न दिनुहोस्। म तपाईँले दिनुभएको दुई चार पैसाले भोक मेटाएर आफ्नो सन्तान पाल्नेछु। पहिले त चोरले सोच्यो, हो त नि, बिचरा भोकै होला, कति सोझो रहेछ, पैसाको भारी चाहिँ उसलाई बोकाएर लग्नु पर्यो। उसले पनि बोरा दिएर लौ भइगयो, बोरा बोक। झटपट भारी बोकेर त्यो चलाख चोर अघि अघि हिँड्न थाल्यो। त्यस जङ्गलमा उसले अर्को साथी पनि लिएर आएको रहेछ। उसित सल्लाह गर्न पिसाब फेर्ने बहाना गरी जङ्गलतिर पस्यो र साथीसित कुरा गर्यो, त माथि गएर यो जुत्ता निकै टाढा गरी फ्याँकिराख, अनि ऊ जुत्ता लिन जाँदा उसले बिसाएको भारी बोकेर हामी दुवै भाग्नुपर्छ। साँच्चै नै त्यस्तै भयो। जुत्ता साह्रै नयाँ र राम्रो थियो, या भनौँ एक प्रकारले अनौठो खालको थियो। उसले सोच्यो, आहा कति राम्रो जुत्ता रहेछ, यसको जोडा भए त म लाउने थिएँ, तर यो एउटा मात्र रहेछ। अलि माथि पुग्दा त फेरि त्यसको जोडा रहेछ। उसलाई त्यो जुत्ताले साह्रै लोभ्यायो, तर के गरौँ कसो गरौँ पनि भयो। भारी बोकेर जान पनि गाह्रो थियो, छोडेर जान पनि कसरी जानु, सुन पो छ त भित्र त। तर उसलाई जुत्ता पनि छोड्न मन लागेन, त्यसैले भारी बिसाएरै कुद्ने विचार गर्यो। त्यति नै बेला अर्को चोर आएर सुनको बोरा बोकेर आफ्नो बाटो लाग्यो। उता उसले खोज्न गएको जुत्ता पनि भेटेन। निराश भएर आफ्नो भारी लिन आउँदा भारी पनि थिएन। उसको आँखामा तारा नाच्न थाल्यो। यता र उता चारैतिर जङ्गलै जङ्गल दौडियो, तर त्यस चोरलाई कतै पनि भेट्न सकेन। आखिर अन्तिममा हताश भएर घर फर्क्यो। जब ऊ घरमा पुग्यो, उसले देख्यो कि उसकी स्वास्नी त गुवागा रुँदै बसिरहेकी थिइन्। घर पनि नौलो नौलो जस्तो लाग्यो। एउटा रित्तो घर उसलाई हेरेर हाँसिरहेको जस्तो लाग्यो। आज उसको पेसाले उसलाई ठुलो धोका दिएको थियो। उसलाई साह्रै नरमाइलो लाग्यो। ऊ अगाडिको पैसा धन सम्पत्ति सम्झी सम्झी रुन थाल्यो। उनकी स्वास्नीले रुँदै भन्न थालिन्, मैले पहिला नै भन्या थिएँ, त्यस्तो काम छोडिदिनुहोस्। अब कुन मुखले बाँच्नु? भोलिदेखि के खाएर पेट पाल्ने? त्यसपछि त्यो चोरले बल्ल चेत्यो अनि आइन्दा चोरी नगर्ने प्रतिज्ञा पनि गर्यो। आजको यस चोरीमाथि चकारी भन्ने कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि यस्तै यस्तै रमाइला र सन्देशमूलक कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल फेरिटेल्स र स्मितालाई सब्सक्राइब गर्नुका साथै साइडमा भएको बेल आइकनलाई पनि हिट गरिदिनु होला। Thank you.